गुमाउनु परेको छ। त्यो नजिकबाट मैले पनि त्यो निहालेको छु, धेरै पटक मैले साथीभाइहरूको पनि हेरेको छु होइन। जुन बेला ब्लड चाहिन्छ त्यतिखेर त्यो ब्लड क्याप्चर गर्न सकिरहेको हुँदैन र त्यतिखेर जुन एउटा छटपटाहट, जुन एउटा मनमा भय होइन र जुन चिन्ता हुन्छ त्यो मैले धेरैजनाको मैले हेरेको छु, मैले नजिकबाट निहालेको पनि छु।
ब्लड दियो प्रभु ब्लड। र
मैले स्पेसली मधेसको कुरा गर्नुपर्दाखेरि केही समय विगत केही समयबाट मधेसमा थुप्रै समस्याहरूबाट मधेसमा होइन, मधेसीहरू जुधिरहेका छन् र स्पेसली सम्पूर्ण नेताहरूलाई पनि म के भन्न चाहन्छु भने स्पेसली आजको यदि दिनको कुरा गर्नुपर्दाखेरि रेडियो वीरगन्जमा रक्तदान कार्यक्रम भइरहेको छ।
मोटा हम त दुब्राइ त मोटा लगिन काम लगवा लगिन केना।
उहाँहरूले चाहिँ आउन सक्नुहुन्छ, उहाँहरू पनि यहाँ सहभागी हुन सक्नुहुन्छ र रक्तदान गर्न सक्नुहुन्छ। यो पुण्यको काममा उहाँहरू चाहिँ सरिक हुन सक्नुहुन्छ होइन। र त्यसै गरी उहाँको कार्यकर्ताहरू होस् होइन, उहाँको शुभचिन्तकहरूलाई पनि उहाँले चाहिँ एउटा मेसेज दिनुभयो, किनभने उहाँहरूसँग एउटा ग्रेट मास रहेको छ, उहाँहरू चाहिँ एउटा लिडर हुनुहुन्छ, लिड गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूसँग ग्रेट मास छ, त्यो मासलाई चाहिँ यहाँ ल्याएर चाहिँ धेरैको जीवनको चाहिँ एउटा रक्षा गर्न सक्नुहुन्छ, धेरैलाई नयाँ जीवन उहाँहरूले दिन सक्नुहुन्छ।
अपार्ट फ्रम आजको हाम्रो यो कार्यक्रमभन्दा बाहिर अलिकति निस्किदिनु होइन, हामीले सुन्दैछौँ हजुरले वीरगन्ज छोडेर हजुर काठमाडौँतिर बसोबासी भइसक्नु भएको छ। वीरगन्जको माया मार्नु भएको कि के हो?
कोही पनि होइन, म यही ठाउँमा हुर्केको, पढेको बढेको र मैले जे पनि अहिलेसम्म पाएको छु यही ठाउँले गर्दा पाएको छु। त्यसले गर्दाखेरि मैले वीरगन्जलाई छोडेको होइन, वीरगन्जलाई अझै पनि माया गर्छु म। महिनामा 5-6 चोटि आउँछु म वीरगन्जमा। सो त्यस्तो होइन, वीरगन्जलाई कम्प्लिटली छोडेको होइन, मेरो एउटा आफ्नै व्यवसायले गर्दाखेरि चाहिँ मैले अलिकति वीरगन्जबाट अलिकति टाढा जानु परेको हो। त्यही पनि केही छैन, म महिना 5-6 चोटि आइरहेको हुन्छु। मान्छेले मलाई कहिलेकाहीँ यो पनि प्रश्न गर्ने गर्छन्, खोइ त अर्कै ठाउँ सिफ्ट भएको होइन, वीरगन्जमा देखिन्छ भन्ने कुरा आउँछ। त्यस्तो होइन, वीरगन्जलाई धेरै माया गर्छु र एकदम वीरगन्जको लागि सदैव म रेडी हुन्छु।
हेमन्तजी, तपाईँले विगत धेरै समयदेखि इभेन्ट म्यानेजमेन्ट वा होस्टिङतिर वा एमसीतिर तपाईँले धेरै कन्ट्रिब्युसन्सहरू आफ्नो गर्दै आइराख्नु भएको छ। अहिलेको जुन नयाँ युवाहरू छन् जसले एमसीहरू वा होस्टिङहरूतिर वा इभेन्ट म्यानेजमेन्टतिर आफ्नो मनलाई चाहिँ लिएर जान चाहिरहेको छ, उहाँहरूलाई चाहिँ तपाईँले के सल्लाह दिन चाहनुहुन्छ?
पक्कै पनि म यदि मैले पास्टको त्यो दिनहरू सम्झिँदाखेरि मलाई पनि फर्स्टमा त्यो रहर लाग्थ्यो, तर जाने आँट आउँदैन थियो। तर अहिलेकोमा चाहिँ जेनेरेसनमा अथवा जेनेरेसनभन्दा पनि अलिक परेँ म, तर पनि लाइक पछिल्लो समयमा चाहिँ जो एउटा होस्टिङ या एमसी फिल्डमा होइन यो आरजे भिजेमा लाग्नु भएको छ, म उहाँहरूलाई एकदमै स्याल्युट गर्न चाहन्छु। किनभने जुन उहाँहरूको जुन एउटा ऊर्जा र जुन जोस छ त्यो चाहिँ एकदमै काबिले तारिफ छ। किनभने जो पनि क्राउडमा मासमा अगाडि उभिन चाहन्छ, बोल्न चाहन्छ, तर धेरैको आँट आउँदैन होइन, मान्छेले गुमाउनु परेको छ। त्यो नजिकबाट मैले पनि त्यो निहालेको छु, धेरै पटक मैले साथीभाइहरूको पनि हेरेको छु होइन। जुन बेला ब्लड चाहिन्छ त्यतिखेर त्यो ब्लड क्याप्चर गर्न सकिरहेको हुँदैन र त्यतिखेर जुन एउटा छटपटाहट, जुन एउटा मनमा भय होइन र जुन चिन्ता हुन्छ त्यो मैले धेरैजनाको मैले हेरेको छु, मैले नजिकबाट निहालेको पनि छु।
ब्लड दियो प्रभु ब्लड।
र म मैले स्पेसली मधेसको कुरा गर्नुपर्दाखेरि केही समय विगत केही समयबाट मधेसमा थुप्रै समस्याहरूबाट मधेसमा होइन, मधेसीहरू जुधिरहेका छन् र स्पेसली सम्पूर्ण नेताहरूलाई पनि म के भन्न चाहन्छु भने स्पेसली आजको यदि दिनको कुरा गर्नुपर्दाखेरि रेडियो वीरगन्जमा रक्तदान कार्यक्रम भइरहेको छ।
मोटा हम त दुब्राइ त मोटा लगिन काम लगवा लगिन केना।
उहाँहरूले चाहिँ आउन सक्नुहुन्छ, उहाँहरू पनि यहाँ सहभागी हुन सक्नुहुन्छ र रक्तदान गर्न सक्नुहुन्छ। यो पुण्यको काममा उहाँहरू चाहिँ सरिक हुन सक्नुहुन्छ होइन। र त्यसै गरी उहाँको कार्यकर्ताहरू होस् होइन, उहाँको शुभचिन्तकहरूलाई पनि उहाँले चाहिँ एउटा मेसेज दिनुभयो, किनभने उहाँहरूसँग एउटा ग्रेट मास रहेको छ, उहाँहरू चाहिँ एउटा लिडर हुनुहुन्छ, लिड गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूसँग ग्रेट मास छ, त्यो मासलाई चाहिँ यहाँ ल्याएर चाहिँ धेरैको जीवनको चाहिँ एउटा रक्षा गर्न सक्नुहुन्छ, धेरैलाई नयाँ जीवन उहाँहरूले दिन सक्नुहुन्छ।
अपार्ट फ्रम आजको हाम्रो यो कार्यक्रमभन्दा बाहिर अलिकति निस्किदिनु होइन, हामीले सुन्दैछौँ हजुरले वीरगन्ज छोडेर हजुर काठमाडौँतिर बसोबासी भइसक्नु भएको छ। वीरगन्जको माया मार्नु भएको कि के हो?
कोही पनि होइन, म यही ठाउँमा हुर्केको, पढेको बढेको र मैले जे पनि अहिलेसम्म पाएको छु यही ठाउँले गर्दा पाएको छु। त्यसले गर्दाखेरि मैले वीरगन्जलाई छोडेको होइन, वीरगन्जलाई अझै पनि माया गर्छु म। महिनामा 5-6 चोटि आउँछु म वीरगन्जमा। सो त्यस्तो होइन, वीरगन्जलाई कम्प्लिटली छोडेको होइन, मेरो एउटा आफ्नै व्यवसायले गर्दाखेरि चाहिँ मैले अलिकति वीरगन्जबाट अलिकति टाढा जानु परेको हो। त्यही पनि केही छैन, म महिना 5-6 चोटि आइरहेको हुन्छु। मान्छेले मलाई कहिलेकाहीँ यो पनि प्रश्न गर्ने गर्छन्, खोइ त अर्कै ठाउँ सिफ्ट भएको होइन, वीरगन्जमा देखिन्छ भन्ने कुरा आउँछ। त्यस्तो होइन, वीरगन्जलाई धेरै माया गर्छु र एकदम वीरगन्जको लागि सदैव म रेडी हुन्छु।
हेमन्तजी, तपाईँले विगत धेरै समयदेखि इभेन्ट म्यानेजमेन्ट वा होस्टिङतिर वा एमसीतिर तपाईँले धेरै कन्ट्रिब्युसन्सहरू आफ्नो गर्दै आइराख्नु भएको
यहाँको शुभ नाम?
अहिलेको जुन नयाँ युवाहरू छन् जसले एमसीहरू वा होस्टिङहरूतिर वा इभेन्ट म्यानेजमेन्टतिर आफ्नो मनलाई चाहिँ लिएर जान चाहिरहेको छन्, उहाँहरूलाई चाहिँ तपाईँले के सल्लाह दिन चाहनुहुन्छ?
सङ्गम गिरी। कहाँबाट आउनुभयो? अनि कति ब्लड डोनेसन गर्नुभयो तपाईँले? अनि कस्तो महसुस हुँदो रहेछ त?
पक्कै पनि म यदि पास्टको दिनहरू सम्झिँदाखेरि मलाई पनि फर्स्टमा त्यो रहर लाग्थ्यो, तर जाने आँट आउँदैन थियो।
एउटा त आत्मसन्तुष्टि पनि हुन्छ भनिन्छ होइन, अनि एउटा डर पनि हुन्छ। अनि तपाईँको आफू पर्सनल एक्सपिरियन्स सुनाउनु पर्दा कस्तो महसुस हुँदो रहेछ?
तर अहिलेको म चाहिँ जेनेरेसनमा अथवा जेनेरेसनभन्दा पनि अब एज परेँ म, तर पनि लाइक पछिल्लो समयमा चाहिँ जो एउटा होस्टिङ यो एमसी फिल्डमा होइन यो आरजे भिजेमा लाग्नु भएको छ, म उहाँहरूलाई एकदमै स्याल्युट गर्न चाहन्छु।
ओके, आत्मसन्तुष्टि खुसी नै हुन्छ, खुसी नै फिल हुन्छ। धेरै धेरै धन्यवाद यहाँलाई।
किनभने जुन उहाँहरूको जुन एउटा ऊर्जा र जुन जोस छ त्यो चाहिँ एकदमै काबिले तारिफ छ।
त्रिमूर्ति देखि आउनुभएको थियो रक्तदान गर्नलाई, रक्तदान गरिसक्नु भएको छ उहाँले।
किनभने जो पनि क्राउडमा मासमा अगाडि उभिन चाहन्छ, बोल्न चाहन्छ, तर धेरैको आँट आउँदैन होइन।
र यस हाम्रो आज रक्तदान कार्यक्रमलाई सहयोग गर्ने दाताहरू हुनुहुन्छ पप्पु देखि आउनुभएको थियो रक्तदान गर्नलाई, रक्तदान गरिसक्नु भएको छ उहाँले।
ऊर्जा र जुन जोस छ त्यो चाहिँ एकदमै काबिले तारिफ छ। किनभने जो पनि क्राउडमा मासमा अगाडि उभिन चाहन्छ, बोल्न चाहन्छ, तर धेरैको आँट आउँदैन होइन।
र यस हाम्रो आज रक्तदान कार्यक्रमलाई सहयोग गर्ने दाताहरू हुनुहुन्छ पप्पु कन्स्ट्रक्सन, त्यसै गरी आयुषी च्याप्टर भव्य अटो सर्भिस ले हाम्रो कार्यक्रमलाई प्रायोजन गरेको छ।
र स्पेसली अहिले यो पछिल्लो समयमा हेर्दाखेरि चाहिँ थुप्रैजना चाहिँ लागिराख्नु भएको छ। कता कता बजारमा यसलाई नराम्रो नेगेटिभ वेमा पनि लिने गरिएको छ, तर म यसलाई पोजिटिभ वेमा लिन्छु।
र रक्तदान कार्यक्रम यति बेला जारी नै छ। रेडियो वीरगन्जको नामसे मेगाहर्जमा यहाँ आउन सक्नुहुनेछ, रक्तदान गर्न सक्नुहुनेछ।
एकदमै राम्रो। र वीरगन्जको स्पेसली कुरा गर्नुपर्दाखेरि वीरगन्जमा थुप्रै त्यस्ता एमसी होस्टहरू अगाडि यो फिल्डमा चाहिँ अगाडि आइराख्नु भएको छ, एकदमै गर्वको कुरा हो।
र पक्कै पनि तपाईँको उमेर 18 वर्ष पुगिसकेको छ, तपाईँ इच्छुक हुनुहुन्छ, तपाईँको वेट, तपाईँको वजन 45 केजी पुगिसकेको छ भने तपाईँ आउनुहोस्, ढुक्क भएर आउनुहोस्।
हेमन्तजी, तपाईँले यति वर्षको आफ्नो कार्यकालमा यो होस्टिङ वा आरजेइङमा तपाईँले सम्झिनुभएका ती व्यक्तिहरू को को हुनुहुन्छ जसलाई तपाईँले आज हाम्रो सोको मार्फत फेरि सम्झिन चाहनुहुन्छ वा उहाँहरूलाई चाहिँ एउटा मेसेज छोड्न चाहनुहुन्छ?
र अर्को एउटा कुरा जोड्न चाहे, महिलाहरू चाहिँ अलिकति रक्तदान गर्नलाई डराउने हो कि जस्तो भनेर फिल गर्ने गरेका हुन्छौँ।
पक्कै पनि डेफिनेटली यो आजको दिनसम्म जुन हेमन्त तामाङ जुन ठाउँमा छ, यो मेरा मातापिता, मेरो फ्यामिली, त्यसै गरी जहाँ मैले स्कुलिङ गरेको छु गौतम स्कुल, त्यसै गरी जहाँ मैले प्लस 2 र ब्याचलर गरेँ नेसनल इम्पोर्टेन्ट कलेज, र जहाँबाट मैले बोल्न सिकेको छु रेडियो वीरगन्ज लगायत मेरा सम्पूर्ण साथीभाइहरू, इष्टमित्रहरू यहाँहरू होइन, जसले मलाई सदैव साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, म सबैलाई सम्झिन चाहन्छु।
तर रक्तदान कार्यक्रमहरूमा चाहिँ महिलाहरूको शून्य सहभागिताहरू पनि हामीले देखिरहेका हुन्छौँ। र तपाईँ डराउनु पर्दैन, एउटा सुन्ने रक्तदान देखो अच्छा लगता है। पक्कै पनि एकचोटि आएर रक्तदान गर्नुहोस्, त्यसपछि तपाईँलाई थाहा हुनेछ। र महिलाहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, किनकि रगत चाहिँ पुरुषलाई भन्दा महिलालाई नै धेरै चाहिन्छ। त्यही भएर हामी महिलाले नै रक्तदान गर्न एकदमै जरुरी छ।
अनि हेमन्तजी, तपाईँको सबभन्दा मेमोरेबल मोमेन्ट चाहिँ कुन थियो जुन बेला तपाईँले यो सबै फिल्डहरूमा तपाईँले चाहिँ आफ्नो हात लाउनु भयो वा पहिला तपाईँले ट्राई गर्नुभयो?
रक्तदान कार्यक्रम यति बेला रेडियो वीरगन्ज परिसरमा जारी नै छ। 51 जनाले यति बेलासम्म रक्तदान गरिसक्नु भएको हामीले खबर पाएका छौँ।
यदि यो एमसी र होस्टको फिल्डको कुरा गर्नुपर्दाखेरि चाहिँ म यही हो, यही संस्था हो रेडियो वीरगन्ज, जसलाई म धेरै माया गर्छु।
र धेरैजना रेडी भएर बस्नु भएको छ रक्तदान गर्न र कतिजनाले रक्तदान गरिसक्नु भएको छ।
र यही रेडियो वीरगन्जको अन एयर रुम जतिखेर मैले फर्स्ट टाइम मैले श्रावण महिनामा मैले रेडियो वीरगन्ज जोइन गरेको थिएँ 68तिर हो, र त्यतिखेर मैले first program close up close to me थियो।
रेडियो वीरगन्ज 79 मेगाहर्जले आफ्नो 15औं वार्षिक उत्सव पुरा गरेर 16औं वर्षमा प्रवेश गरेको छ र यति बेला हामीसँग एकजना भर्खरै रक्तदान गरेर खुसीमा व्यक्त गरेर बस्नु भएको हुनुहुन्छ।
त्यो प्रोग्राम मैले गर्दाखेरि म एकदमै लाइक नर्भस थिएँ, म काँपिरहेको थिएँ त्यो अन एयर रुममा। त्यो अझै पनि मेरो लागि एकदमै त्यतिखेरको लागि हुनसक्छ अलिकति नराम्रो पल थियो होला, तर अहिले सम्झिँदाखेरि एकदमै मलाई गर्व फिल हुन्छ।
उहाँको शुभ नाम? सन्तोषजी, के चाहनुभयो?
हो, त्यो ठाउँबाट म अझै मैले इम्प्रुभ गरिरहेको छु, इम्प्रुभमेन्ट भइरहेको छ भन्ने मलाई महसुस हुन्छ।
कति पटक रक्तदान गर्नुभयो?
हेमन्तजी, तपाईँले हाम्रो आफ्नो अमूल्य समय तपाईँले यति ठाउँमा आफ्नो हात लाउनु भएको छ, तपाईँले मिहिनेत गर्नुहुन्छ, भलन्टियर गर्नुहुन्छ, तपाईँले समय दिइराख्नुभयो, तपाईँलाई एकदम धेरै धन्यवाद।
ओ बुझेन पर्दैन कराते।
र निकटतम भविष्यमा पनि तपाईँसँग फेरि पनि काम गर्न पाऊँ भन्ने आशा राख्छु, हामी सँगै काम गर्न।
Thank you so much, thank you so much. र स्पेसली म यहीँबाट यो क्ल्याप दिन चाहन्छु सम्पूर्ण युथहरूलाई जो अहिले विभिन्न फिल्डमा लागिराख्नु भएको छ।
गर्न चाहने तर अलिकति डराउने हुनुहुन्छ, के भन्नुहुन्छ?
म देखिरहेको छु थुप्रै फिल्डमा एकदमै एक्टिभ हुनुहुन्छ र सोसियल वर्कमा पनि स्पेसली युथहरू, वीरगन्जको युथहरूलाई मैले एकदमै एक्टिभ देख्ने गर्छु। म सम्पूर्ण युथहरूको लागि सेल्युट गर्न चाहन्छु।
यहाँ हुनुहुन्थ्यो वीरगन्जका युथ आइकन, वीरगन्जका एमसी आइकन, वीरगन्जका होस्ट आइकन भनिन्छ उहाँलाई, हेमन्त तामाङ।
हजुर, धेरै धेरै धन्यवाद। रक्तदान गरेर बसिसक्नु भएको छ उहाँले। र यति बेला हामीसँग हाम्रो रेडियो परिसरमै रक्तदान गर्नलाई बस्नु हुनुहुन्छ, नेत्री हुनुहुन्छ।
र आजको हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो भनेर कमेन्ट बक्समा चाहिँ डेफिनेटली लेखिदिनु होला, लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला for more videos.
रेखाजी, रक्तदान गर्नुभयो?
Till then, this is me, your presenter Ryan Kayastha, signing out.
कतिचोटि अहिलेसम्म रक्तदान गरिसक्नुभयो?